म धेरै भूमिका नमाती सिधै विषयवस्तुतिर प्रस्थान गर्न चाहन्छु। नेपालीहरूले जुन मानौँ सामाजिक सञ्जाल र इन्टरनेटको पहुँचलाई आज आफ्नो हात हातमा खेलाउने अवस्था र खेलाइरहेको अवस्था र स्मार्टफोनहरूलाई प्रयोग गरिरहेको अवस्थामा हामी पनि पक्कै पनि मिडियाबाट टाढा छैनौँ र न्युजहरूबाट टाढा छैनौँ, समाचारहरूबाट टाढा नभएकोले गर्दाखेरि हामीहरूको हातमा पनि विभिन्न तरिकाको मेसेजहरू आउँछन् र राम्रा काम नराम्रा कामहरूको जहिले पनि विचारहरू भइरहेको हुन्छ। तर स्पेसली मैले यहाँनिर भन्नु खोजेको एलबी श्रेष्ठ नामक व्यक्ति थियो जहाँ एउटा स्टार्टेड फाल्नु भएको थियो र तपाईँहरूले पनि पढ्नुभयो होला। र दोस्रो मुकुन्द भनेर नामकरण गरिएको एक व्यक्ति जो उहाँले भिजुअल एउटा भिडियो अपडेट भएको छ उहाँको। म कुरा गरिरहेको छु रवि लामिछानेज्यूलाई, जहाँबाट अलिकति उहाँहरूले भिन्नै खालको अथवा मानौँ उहाँको टिका टिप्पणी गरिएको पाइयो। तर ठिक छ, म उहाँहरूलाई पनि एउटा क्वेसन गरौँ कि तपाईँहरू भगवान केलाई भन्नुहुन्छ? जुन एलबी श्रेष्ठले भन्नुभएको छ कि भगवान भन्नु जरुरी छैन भनेर भन्नुभएको छ रवि लामिछानेज्यूलाई, ठिक छ, तपाईँले भन्नु जरुरी छ छैन त्यो तपाईँको विचार हो, तर भन्ने त भनिरहेको छ र तपाईँले रोक्नु पनि सक्नुहुन्न। किन भन्दाखेरि हाम्रो नेपालको विशेष भन्दाखेरि भगवान केलाई भन्ने भन्ने नै क्वेसन आउँछ। भगवान यसलाई भनिन्छ जो सच्चा विचारको हुन्छ, जो सच्चा समाजमा काम गर्छ, जो आदर्शको कुरा गर्छ, जो मानव तपाईँको अन्यायसँग लडेर न्याय दिलाउँछ होइन, र तपाईँ दुःखमा परेको बेला उसले सहयोग गर्छ भनेदेखि उसलाई हामीले भगवान मान्ने गर्दछौँ, हाम्रो बाबुआमालाई भगवान मान्ने गर्दछौँ होइन। र यो भगवान मान्नुमा र जबसम्म रवि लामिछानेज्यूले चाहिँ राम्रो काम गरिराख्नुहुन्छ र तबसम्म उहाँलाई भगवान भन्नु रोक्नु तपाईँको कुनै हैसियत छैन। र तपाईँलाई म एउटा कुरा के भन्छु भने समाजमा यस्ता धेरै कामहरू छन्, राम्रा कामहरू तपाईँ गरेर देखाउनुहोस्। तपाईँले देख्नुहुन्न भने मलाई सोध्नुहोस्, म भन्छु। तपाईँले ठिक छ, रवि लामिछानेज्यूले एउटा पत्रकारितामा होइन, टेलिभिजन पत्रकारितामा चाहिँ उहाँले उच्च स्थान लिनुभएको छ, राम्रो काम गरेर देखाउनु भएको छ। तपाईँ जानुहोस्, समाजको बारेमा जानुहोस् होइन, समाज सेवाको बारेमा जानुहोस्, अन्य पनि त छन् नि, सुरक्षाको बारेमा जानुहोस्, कानुनी बारेमा जानुहोस् होइन। त्यति मात्रै नभएर बाटोमा बसेर पनि सेवा गर्न सकिन्छ, त्यो पनि गर्नुहोस्। अथवा तपाईँको घरैमा गएर तपाईँको बाबुआमालाई सेवा गर्नुहोस्, त्यो पनि सेवा नै हो होइन। तपाईँ त्यसरी प्रचलित भएर अपडेट हुनुहोस् क्या, संसार माध्यममा अपडेट हुनुहोस् अनि आउनुहोस्, अनि भन्छु हामी वाह तपाईँ पनि एक राम्रो व्यक्ति हो भनेर भन्न सक्छौँ। तपाईँलाई पनि जुन रवि लामिछानेज्यूलाई मान्यता र आदर्श, मान्यता, इज्जत, आदर्श गरेको छौँ नि, त्यो आदर तपाईँलाई पनि मिल्छ। तपाईँ उहाँको प्रति डाहा गरिराख्नु जरुरी छैन, तपाईँले डाहा नगर्नुहोस्, तपाईँ राम्रो गर्नुहोस् अनि आउनुहोस्। तपाईँ मलाई भगवान् भन्नुहोस् चाहिँ नभन्नुहोस् है, किनभने त्यो तपाईँले माग्दाखेरि हुने होइन। खुद तपाईँ एउटा भगवान् बन्ने लायकको काम गर्नुहोस्, तपाईँलाई पक्कै पनि भगवान् बन्नेछ। र यसलाई म यहीँ थाती राख्न चाहन्छु र म मुकुन्दतिर जान्छु। मुकुन्दजी, म तपाईँलाई एउटा सानो कुरा गर्छु। म हाल कतारमा छु। मलाई एकजना साथीले आजभन्दा एक डेढ वर्ष अगाडि होला, दाइ ल एउटा यार रत्नपारामा एउटा मान्छे रुखमा बसेर बौला जस्तो फ्याट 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 कराउँदो रहेछ, जति पैसा दियो अनि त्यो पैसाको जति नै मात्रै बोल्दो रहेछ, त्योभन्दा धेरै बोल्दैन रहेछ। ए हाम्रो त टाइम पास राम्रो भयो नि आउने बेलामा भने। अनि मैले ओहो हो र युट्युबमा पनि पाइन्छ उसलाई भनेको पाइन्छ। र तपाईँलाई मैले युट्युबमा सर्च गरेर हेरेँ र त्यहाँनिर धेरै सीमाको कुरा, राष्ट्रको कुराहरू, इतिहासको कुराहरू बखान गर्नुभएको थियो। मैले के सोचेँ, मैले तपाईँलाई पागल भनिनँ, मैले एउटा सोचेँ देशभक्ति, एउटा देशको सच्चा नागरिक रहेछ भनेर सोचेँ। र मैले तपाईँलाई त्यो कुरा मैले कहिले पनि मनबाट सोचिनँ। जस तपाईँ खुबीवान मान्छे हुनुहुँदो रहेछ, खुबीवान व्यक्तित्व हुनुहुँदो रहेछ, यस्तो खुबीवान व्यक्तित्वलाई कसले पागल भन्ने, किन भने यसरी, तिमीहरू चाहिँ पागल हो भनेर मैले मनमा नै उनीहरूलाई चाहिँ एउटा सवाल गरेको थिएँ। तर तपाईँको भिजुअल मैले हेरेको थिएँ। तर तपाईँको अभिव्यक्ति मैले यो पछि गौतम बुद्धको बारेमा पनि अलिकति जो दली लामाज्यूले भन्नुभएको थियो, तपाईँ इतिहासकार मान्छे र सबैलाई थाहा भएको इतिहास पनि हो। जुन बेला हाम्रो नेपालको इतिहास, हाम्रो देशको इतिहास, नेपाल भने त्यो जमानामा पनि थियो र एकीकृत नेपाल भनेको इतिहास त 250 वर्ष पनि भएको, लगभग 250 वर्ष भइसकेको छ भनेदेखि तपाईँले यस्तो अभिव्यक्ति दिनुभयो कि इन्डियाले लाँदा पनि हुन्छ लुम्बिनी त भन्ने खालको अभिव्यक्ति पनि दिएको भिडियो मैले पाएँ। मैले सोचेँ उहाँले त गलत अभिव्यक्ति दिनुभयो बाई मिस्टेक। फेरि पनि तपाईँले सेकेन्ड भिडियोमा अपडेट हुनुभयो होइन, तपाईँले रवि लामिछानेज्यूको बारेमा कुरा गर्नुभयो, तपाईँले अबुधाबीमा पनि त पुलिस छ भन्नुभयो होइन, तपाईँले चाहिँ एउटा बलात्कृत महिलालाई सहयोग गर्दाखेरि बलात्कारको सजाय यस्तो फाँसीको सजाय मृत्युदण्ड भन्ने कुरा गर्नुभयो। तर ठिक छ, मृत्युदण्ड होस् या नहोस् त्यो आफ्नो ठाउँमा छ, तर के एउटा बलात्कारित महिलालाई सहयोग गर्नु रवि लामिछानेज्यूको गलत हो? विदेशमा बिक्री भएर बेचिएका मान्छेलाई स्वदेश फर्काउनु के उहाँको गलत हो? भ्रष्टाचारीलाई गएर एक एक ठाउँमा फोटो खिच्दै आफ्नो ज्यानलाई चाहिँ बाजी लगाएर उहाँहरूलाई कानुनी कारबाही दायरामा ल्याउनु के उहाँको गलत हो? सीमा सीमामा गएर दुनियाँ घुसखोरीहरूलाई पक्रिनु उहाँको गलत हो? कोही मान्छे बोक्सीको नाममा जलाएर मारिन्छ, गुवा मूत्र होइन विभिन्न चिजहरू खुवाएर मारिन्छ, के त्यो गलत हो? त्यसको बारेमा बोल्नु गलत हो? भन्नुहोस्, उहाँले कुन नराम्रो काम गर्नु? तपाईँले भन्नुभयो एउटा पत्रकार भएर पत्रकारको सीमामा बस्नुहोस् भन्नुभयो। म तपाईँलाई एउटा कुरा भन्दैछु, म पनि तपाईँलाई एउटा कुरा भन्न सक्छु। यदि म जाइस मान्छे हो भने तपाईँ बौला भएर बौलाको ठाउँमा बस्नुहोस्, नभएदेखि सत्य हुनुहुन्छ भनेदेखि, तपाईँ सत्य हुनुहुन्छ भनेदेखि कोही व्यक्तिले देशको बारेमा सही शब्द बोलिरहेको छ, सही कार्य गरिरहेको छ भनेदेखि तपाईँ सत्य मान्छे हो भने त्यसमा अङ्गुला नउठाउनुहोस्। कि तपाईँ भ्रष्टाचारी हो, कि तपाईँ चोर हो, कि तपाईँ रेपर हो, कि तपाईँले गाउँबन्दी रेप गरेर 12-13 वर्ष घर नगएको कारण त्यही हो र तपाईँलाई चित्त दुख्यो? कारण के हो? तपाईँलाई म यो सवाल गर्छु, नभएदेखि तपाईँलाई के को अप्ठ्यारो? कुनै पनि नागरिकले, वैदेशिक नागरिक, विदेशी नागरिकले हाम्रो चेलीहरूको इज्जत लुटिन्छ भने आम नेपालीहरूले चाहिँ आज साथमा साथ हातमा हात उठाइराखेको बेला, शब्द निकालिरहेको बेला तपाईँलाई यो खालको शब्द, यो खालको वाचन बोल्न तपाईँलाई कसले सिकायो? तपाईँको मस्तिष्कले या अरूको मस्तिष्कले? अझ ठिकै छ, तपाईँको मस्तिष्कले बोलाएको हो भने म त यति नै भन्नेछु, तपाईँको सीमामा बस्नुहोस्। तपाईँ एउटा यार रुखमा बसेर रत्न पार्कमा अर्काको 10 रुपियाँ 5 रुपियाँ उठाएर खाएर बस्ने मान्छे, 5-10 रुपियाँ बसे पैसा उठाएको रेकर्ड भएको मान्छे, तपाईँको त मन्त्री प्रधानमन्त्री बन्ने सपना देख्नुहुन्छ भनेदेखि एउटा समाजसेवी, एउटा विद्वानले जानेको कुरा, किनकि म यो गरेर देखाउँछु अथवा यो म गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँसँग यत्रो साहस र अदम्ब विचारहरू, साहसहरू भएको व्यक्तिलाई तपाईँले त्यसरी कसरी भन्नुभयो? तपाईँप्रति मेरो एकदमै व्यक्तिगत कुनै रिसिपी छैन र तपाईँलाई म चिन्नु पनि चिन्दिनँ, तर एउटा कुरा नेपाली नागरिक हुनुको कारण एउटा सच्चा काम गर्ने मान्छेलाई तपाईँले हौसला दिनुहोस्, उहाँलाई धर्ना होइन, उहाँलाई अपराध होइन, उहाँलाई विभिन्न टर्चर नदिनुहोस्, हेरेसमेन्ट नदिनुहोस्। किनकि यस्ता मान्छे तपाईँले जुन कुरा एउटा बिचमा ठ्याक्कै बोल्नु भएको छ र तपाईँको शब्दलाई नै मैले यसरी खर्चिराखेको छु, जसरी तपाईँलाई मैले बौला पनि भने र एउटा कुरो बौलाको ठाउँमा बस्नुहोस् भने तपाईँले माग्ने भने, तर यो मेरो गलत हो, म मान्दछु, किनकि यो मैले भन्नु हुँदैन थियो। तर तपाईँले प्रेम बानियालाई के भन्नुभयो? एउटा विद्वान गएर के अमेरिका भाँडा मोल्छ? तपाईँले कसको इज्जत गर्नुभएको? तपाईँको या नेपालीको या अर्काको? प्रेम बानियालाई तपाईँले भन्ने के हो? हो, उहाँले देशको बारेमा बोल्नुभयो, हो गर्नुभयो, गर्नु खोज्नुभयो, तर उहाँको पनि त व्यक्तिगत आफ्नो समस्या होला नि। गर्नु खोज्नु, एउटा राम्रो युवाले एउटा भिजन ल्याउनु नराम्रो कुरा होइन यार। खुब यार, बा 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 बा। त्यसले गर्दा मुकुन्दजी, तपाईँ मुकुन्दको डाँडामा छु भन्नुहुन्छ नि, जति डाँडामा बस्ने सोच गर्दै हुनुहुन्छ नि त्यति नै तल, यस्तो तल हुनुहुन्छ, त्यति नै भाँसिनु भएको छ क्या यो शब्दहरूले। ठिकै छ, जति नै भने पनि होइन, आखिरी कुरो त कसैले छेकेर रोकेर अथवा कहिले सिद्धिँदैन क्या। त्यसले गर्दा तपाईँलाई आज यति नै, र तपाईँको पनि टाइम टाइममा यस्तै खालको व्यक्तित्वहरू आओस्, अभिव्यक्तिहरू आओस् होइन, त्यसपछि जाउँला, बोल्दै जाउँला। अहिलेलाई चाहिँ म हवस् बाई बाई भन्दै रवि लामिछानेलाई मेरो फेरि पनि सलाम छ। तपाईँलाई यो कार्य गर्नुमा कसैले पनि विरोध गरेर केही फरक पर्नेवाला छैन, विरोध गरेर केही फरक पर्नेवाला छैन। तपाईँलाई 3 करोड नागरिकको सहयोग छ। र जहाँसम्म सुरक्षाहरूको कुरा छ, म तपाईँलाई एउटा कुरा भन्दछु, यहीँबाट एक्सर्साइज गर्नुहोला, अलिकति ज्यानलाई तम तयार राख्नुहोला, बिहान बिहान मर्निङ वक गर्नुहोला होइन, अलिकति एक्सर्साइज गर्नुहोला। एक दुईजना आउँदाखेरि पनि भगवा ग्रुप पारेर हिँड्ने खालको हाइटहरू त छ तपाईँसँग, तर पनि फेरि पनि अलिकति आफूलाई गर्नको लागि एक्सर्साइज गर्नुहोला। दोस्रो कुरो सेफ्टीमा गभर्मेन्ट सरकारले त पक्कै तपाईँलाई सेफ्टी दिँदैन, तर पनि म यो भिडियो हेर्ने साथीभाइहरूलाई म त यो पनि भन्दैछु कि यहाँनिर हो भने त अब यस्तो पनि हो, न्यायले सजाय यो कानुनले पनि दिँदैन कि हामीले सङ्कलन गरेर तपाईँको सेफ्टीको लागि पैसा लिनुहोस् भन्दा पनि भोलि तपाईँलाई भ्रष्टाचार भन्छ। यो अघि नै भनिसक्यो मुकुन्दले कि विभिन्न तरिकाले उसले पैसा उठाएर कहाँ हालेछ भनेर चाहिँ क्वेसन गरेको थियो होइन, यस्ता क्वेसनहरू आउँछ। म त सिधा भन्छु, तपाईँको बडीलाई तपाईँले एक्सर्साइज गरेर हुन्छ, तन तयार राख्नुहोस् र तपाईँहरूको राम्रो साथीहरू मेजोरिटी बनाएर हिँड्नुहोला, सुरक्षित रहनुहोला र तपाईँले यस्तै अन्यायमा परेको मान्छेलाई न्याय दिलाउनुहोला। तपाईँको एपिसोडहरू म कुनै पनि एपिसोड नछुटाइकन हेर्छु र हरेक एपिसोडमा लाइक कमेन्ट गरेको हुन्छु। र म मेरो साथीहरूलाई, भिजुअल हेर्ने साथीहरूलाई पनि के भन्न चाहन्छु भने यो एपिसोड हेर्नुहुन्छ र यो एपिसोड हेर्दाखेरि प्लिज त्यहाँ मुनि लाइक पनि दबाइदिनु होला। डिसलाइक गर्ने एक दुईजना मतलब 100-150 जना मरेर पुग्छन्, उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु तपाईँहरू पनि डिसलाइक भन्दा पनि लाइक गरिदिनु होला। चाहे जति नै तपाईँहरूलाई गरे पनि सिर्फ तपाईँको लागि नहुन सक्छ, तर आम नेपालीको लागि उहाँले गर्नुभएको छ। प्लिज भन्दै म तपाईँहरूप्रति बिदा माग्न चाहन्छु। Bye bye.